हेलो हेलो साथीहरू, नमस्ते, जय मसी। Welcome to another भिडियोमा म विराज एक्सेप्ट। हेर्नु यहाँ हावाले, पश्चिमी हावाले पुरै मकैहरू भुइँमै सुताइदिएको छ है, सत्तरै बनाइदिएको छ। अनि कति अग्लो अग्लो मकैहरू पनि सट्टै ढालिदिएको छ। अनि म चाहिँ अहिले डोको बोकेर, हेर्नु यहाँ डोको बोकेर घाँस काट्नु हिँडेको माथि खेतमा। ल अनि अहिले त अब असार, आज मेबी कति 5 गते हो, 6 7 8, आज 5 गते असारको दिन छ, हरियाली छ होइन, पानी परिराखेको छ, रातैभरि पनि पानी पर्यो। अनि हामी चाहिँ 1K को नजिक छौँ, एकदमै नजिक छौँ 1K को, 1K सब्सक्राइबको। यो भिडियो बनाउँदै गर्दासम्ममा 999 जना सब्सक्राइब फ्यामिली पुगिसकेको छ। I don't know अब यो भिडियो अपलोड गर्ने बेलासम्म मेबी 1K पुगिसकेको हुन्छ या होइन, 1000 सब्सक्राइब पुगिसकेको पनि हुनसक्छ। Let's see. यहाँहरू सबैजनालाई धन्यवाद, अझै धेरै माया गर्नुहोला। अब सब्सक्राइब त पुग्छै पुग्छ, अब वाच टाइम हावर पनि चाहिन्छ। सो भिडियो चाहिँ प्ले गरिदिनु होला सबैजनाले, ल प्ले गरिदिनु होला, हेरिदिनु होला, सुनिदिनु होला यसो है त। यहाँबाट माथि, यता माथि जाँदै रहेछ बाटो। राइट, यहाँबाट उता बरगाछी हुँदै बजार जान्छ भने यहाँदेखि उता पूर्व चाहिँ म जाँदैछु। आँप फलै हेरौँ न, आँप। यहाँबाट बाटो घुमेछ उद्धो फेरि बाँसघारी। यो छ नि घाँस काट्दा अब टुप्पो काट्दा पाच्छ, बिजाउँछ नि त, त्यही भएर लामो बाउला लुगा लगाएर तल पनि लामो लामो लगाएर हिँड्नुपर्छ, नत्र फेरि काम काट्दा। यहाँबाट बाटो घुमेछ फेरि उता घुमेकै रिङ्गटै हुन्छ, भारी बोकेर आउँदा त भरे। सर हावा चलिरहेछ। अनि रातभरि पानी पऱ्यो, बिहानसम्म पानी पऱ्यो, अनि अहिले पनि पानी पर्ला जस्तै छ। अनि इनकेस पानी पऱ्यो भने अब मोबाइल त जोगाउनु पऱ्यो, मान्छे त भिज्दा अब समस्या भएन। मोबाइल जोगाउनुको लागि चाहिँ गोजीमा प्लास्टिकमा हाल्ने हो मोबाइल, गोजीमा हाल्ने हो, अनि डोको बोकेर हिँड्ने हो साथीहरू। यहाँबाट फेरि बाटो घुमेछ उद्धो, घुमेको घुमेकै ल। अब चाहिँ बाटो धेरै घुमेको छैन, पर त्यति नै हो। त्यहाँदेखि ठाडो बाटो पाउँछ, त्यो चाहिँ शिक्षा विकास विद्यालय जाने बाटो, अनि त्यहाँदेखि उँधो झर्ने बाटो। अब उताको बाटो छोडेर म चाहिँ यताको बाटो, यो ठाडो बाटो, शाखा बाटोतिर होइन, यो त्रिवेणी मार्ग छोडेर म चाहिँ माथि शान्ति मार्गतिर निस्किने मार्गमा छु है। च्यु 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 रुपीहरू चराहरू चढेर कराइरहेछ। ओ my God, अब बादल डम डुम लागिहालेको छ वरिपरि, केही देखिँदैन, यति वरिपरि मात्रै, पहाडहरू केही पनि देखिरहेको छैन बादल लागेर। यहाँनिर एउटा घर बन्दैछ छिमेकीहरूको, के घर बनिरहेछ यहाँ। बाटो चाहिँ यता हो, अब बाटो बन्द छ एक किसिमले, म माथितिरबाट जाँदैछु। के गर्दै हुनुहुन्छ? ल यो बाटो ठ्याक्कै माथि निस्किन्छ, यो के भन्छ शान्ति मार्गमा, तर अलिकति डिस्टर्ब छ बाटो त्यहाँनिर कलपट्टि माथि। म चाहिँ यता मकै बाटोतिर डिलडिलबाट जाँदैछु, तलबाट बाटो हो तर त्यहाँ अलिकति डिस्टर्ब छ अहिले घर बन्दै गरेकोले गर्दाखेरि। यो डिल डिल आइरहेको छु होइन, डिलै डिल आइरहेको छु भन्दा पनि गइरहेको छु। एन्ड फाइनली यहाँनिर म आइपुगेको छु। यहाँनिर भयो यही बाटो अघि घुमेर आएको, त्यहाँबाट घरको बन्दै गरेको छु यहाँनिर। अनि यो बाटो घुमेर यता माथि निस्किन्छ शान्ति मार्ग, माथि बिचमा यहाँ कुलो छ। सो एन्ड म चाहिँ यो टुप्पा काट्नु आएको, यो टुप्पा काटी पठाउनु पऱ्यो अलिक, अनि भुइँ भुइँको घाँसहरू अलिक काटेर लानु पऱ्यो भनेर चाहिँ म यहाँ आएको छु। Let's see अब काटिसक्दासम्म मौसम कस्तो हुन्छ होइन, हेरौँ। डियर फ्रेन्ड, फाइनली घाँसको भारी पनि पुगिसकेको छ। हेर्नु यहाँ एक डोको छाँदी छाँदी ल खाँदी खाँदी डोकै भिजेर कति एक भारी भएको छ। अब घाँस पनि भिजेको, मकै घाँस पनि भिजेको गर्दाखेरि त बोकेर थाप्लोमा बोकेर लानु चाहिँ गाह्रै छ। तर भन्छ नि, भनाइ छ नि, it's hard but not possible, not impossible but possible भने गाह्रो छ तर असम्भव चाहिँ होइन भनेर चाहिँ। हेर्नु न चिल्लै डिलहरू घाँस काटेर चिल्लै पारेर यिनीहरू चिल्लै। अब अर्को पटक माथिल्लोपट्टिको काट्ने, अनि हल्का यो ढोरसोर उखालेर होइन बाटो क्लियर भएर चाहिँ यहाँनिर अब डिल आली लगाउनुलाई, अनि यो साइडको उखाल्नु बाँकी छ। त्यही हो साथीहरू, अब चाहिँ म फर्किन्छु। भारी बोके त कसले खिचिदिँदैन भिडियो होइन। ल thanks for watching. फेरि हामी भेट्नेछौँ अरू अरू टपिक अन्य कन्टेन्टहरूसँग। Bye bye, see you.